महिलाको चरित्र हत्या गरेको आरोपमा जनआस्थाका सम्पादक किशोर श्रेष्ठ पक्राउ। रविले आफ्नै सांसदहरूलाई भने, पद पाए भनेर धेरै नरमाउनु, यो रमाउने भन्दा जिम्मेवारी हुने समय हो। बालेन सरकारलाई चुक्ने छुट छैन। प्रधानमन्त्रीलाई रवि लामिछानेको बलियो साथ, जनतालाई नआत्तिन रविको आग्रह। संसदीय समितिमा प्रहरी महानिरीक्षकको आक्रोश, निष्ठापूर्वक काम गरेको मान्छेलाई जे पाए त्यही भन्न पाइँदैन।
यसमा हामीले जे छन् त्यही भने हो। त्यतिखेरको परिस्थिति त्यस्तै थियो। त त्यतिखेरको परिस्थिति अहिले बिर्सियो नि त, सहकाल लाग्यो। सहकाल लाग्दाखेरि चाहिँ अब अगम्य भयो ती सबै कुराहरू। त्यसकारण त्यतिखेर जसरी चुनाव गराइदियो हुन्थ्यो भन्ने कुरा अहिले परिवर्तित भयो। परिवर्तित छ, बिर्सिन सजिलो छ। र फेरि पनि आउँछ चुनाव, फेरि पनि आउँछ, फेरि पनि समस्या आउँछ। खरिदका कुराहरू यति धेरै गिजोलिए कि त्यही ठेकदार।
अन्तर्राष्ट्रिय युवा दिवसमा रविको सन्देश, भाषण होइन अब परिणाम देखाउने बेला आयो, हामीले काम नगरे भदौ 23 दोहोरिनेछ। सम्पत्ति शुद्धिकरणको मुद्दामा दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा पठाउन विशेष अदालतको आदेश। लघुवित्त पीडितहरूद्वारा शरीरमा मट्टीतेल खनाएर आत्मदाह प्रयास, प्रहरीद्वारा उद्धार, वीर अस्पतालमा पुर्याइयो। प्रहरीको आइजिपीमै घरबाट 3 करोडभन्दा धेरै पैसा चोरी भएको बारे रासपा सांसद खगेन्द्र सुनारको यस्तो खुलासा। स्वास्थ्यकर्मीमाथि कुटपिट र अस्पताल तोडफोडको प्रकरणमा खगेन्द्र सुनारको मुद्दा ओझेलमा। बचत फिर्तालाई प्राथमिकता दिँदै राष्ट्रिय सहकारी नियम प्राधिकरण 10 सहकारीका 197 बचतकर्ताले पाए रकम। किशोर श्रेष्ठको गिरफ्तारी विरुद्ध महेश बस्नेतको आपत्ति, उनी भन्छन् प्रेस स्वतन्त्रमाथिको प्रहार हो। सरकार बनाउन ओली, प्रचण्ड र मसालबीच दुई बुँदे सहमति। जय नेपाल पार्टी साउन 29 गते निर्वाचन आयोगमा दर्ता हुने। रविमा बढ्दैछ त्रास, परिणाम दिन नसके फेरि भदौ 23 दोहोरिने डर। सरकारले युवाको विश्वास र आत्मसात गरेर काम गरिरहेको छ, परराष्ट्र मन्त्रीको भनाई। माधव नेपालको नजिर देखाउँदै ओलीमाथि राजनीतिमा नैतिक दबाव बढ्दै। प्रहरीले जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गरेको छ। उनलाई बुधबार ललितपुरको बागडोलबाट पक्राउ गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँमा उनी विरुद्ध व्यक्तिगत गोपनीयता ऐन सम्बन्धी कसुरमा जाहेरी दर्ता भएको बताइएको छ। सो जाहेरीमा आधारमा उनलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। साउन 25मा जनआस्था डटकममा सप्तरी क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद अमरकान्त चौधरीसँग सम्बन्धित एक सामग्री प्रकाशन भएको थियो। समाचारमा नाम जोडिएकी युवतीले प्रहरीमा जाहेरी दिएको बताइएको छ।